बनेको सम्बन्ध कहिले पनि खतम हुँदैन। कुराकानी गर्नु छुट्छ होला, तर सम्बन्ध आँखामा बसिरहन्छ। आँखाबाट पनि छुट्छ होला, तर यादमा बसिरहन्छ। त्यसैले मायाले बनेको सम्बन्ध कहिले पनि टुट्दै टुट्दैन, कहिले पनि खतम हुँदै हुँदैन। अब एउटा क्विज खेलाउँछु है त म तपाईँलाई। 8वटा प्रश्न। तपाईँ कुनै पनि रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँ खुसी हुनुहुन्छ कि हुन्न? तपाईँले 8वटा मध्येमा म्याक्सिमम यस आयो भने, 5 भन्दा बढी आयो भने you are happy in this relationship. तपाईँ कहाँ बसेर सुन्दै हुनुहुन्छ बाई the way, कुन कन्ट्रीमा हुनुहुन्छ, काठमाडौँ अथवा नेपालमै हो भने कुन ठाउँमा हुनुहुन्छ त्यो पनि लेख्नुहोस् ल। सो पहिलो प्रश्न है, जो सिङ्गल हुनुहुन्छ भविष्यमा खेल्नुहोस् न, काम लागिहाल्छ, ज्ञान कहिले हेरेर जान्छ र। नम्बर 1, त्यो व्यक्तिको बारेमा तपाईँ कतिको सोच्नुहुन्छ? के त्यो व्यक्तिको बारेमा कुरा एकदमै दिमाग घुमिरहन्छ, जहिले त्यतिखेर पनि उसलाई सोचिरहनुहुन्छ? यस हो भने that's a nice point, yes or no लेख्नुहोस् है। नम्बर 2, तपाईँ कतिको ऊ बारे चिन्ता गर्नुहुन्छ? ऊ खुसी छ कि छैन, उसलाई के कुराले तनाव दिइरहेछ, उसको बारेमा तपाईँलाई यति धेरै चिन्ता लाग्छ कि लाग्दैन? Yes or no. Number 3, त्यो व्यक्तिले तपाईँलाई कतिको सम्मानको साथ व्यवहार गर्छ त? तपाईँले त उसलाई सम्मान गर्नुहुन्छ, उसलाई तपाईँले राम्रो गर्नुहुन्छ, तर उत्तिकै सम्मान तपाईँलाई उसले गर्छ कि गर्दैन त? के भन्नुहुन्छ? Yes or no. Number 4मा उसँग सम्बन्धमा गाँसिएपछि तपाईँ अझ बेटर पर्सन भए जस्तो लाग्छ कि लाग्दैन? अझ असल भयो जस्तो, अझ सफल भयो जस्तो, अझ राम्रो भयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? नम्बर 5, त्यो व्यक्ति तपाईँसँग कतिको मायालु छ? माथि मैले सम्मानको कुरा त गरिहालेँ, सम्मान त सधैँ छ होइन, तर मायालु मतलब चिच्चाएर बोल्ने हो कि कुनै अब हिंसाकै तपाईँलाई हुन्छ नि, मानसिक रूपमा हुनसक्छ, शारीरिक हिंसा त अझ एकदम टाढाको कुरा, म त त्यो सोच्न पनि सक्दिनँ, कुरै गर्न चाहन्न होइन। हो, त्यस्तो खालको व्यवहार मतलब तपाईँसँग ऊ एकदम मायालु भावमा छ त सधैँ होइन? त्यो यस र नो पनि तपाईँ भन्नुहोस् है। तपाईँ उसँग के सम्बन्धमा सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ त? नम्बर 6मा के तपाईँले आफ्नो जिन्दगी ऊ बिना देख्न सक्नुहुन्छ? जिन्दगीमा ऊ भएको नभएको अवस्था सेम हो त? सो भन्न खोजेको भन्दाखेरि त हे भगवान मेरो लाइफ त ऊ बिना सक्दै सक्दैन, म त सक्दिनँ भने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अथवा होइन एउटा जान्छ अर्को आउँछ के भने जस्तो हुन्छ तपाईँलाई? सो नम्बर 6मा तपाईँ कन्फ्युज नहुनुहोस् है। जिन्दगी म ऊ बिना देख्न सक्दिनँ जस्तो लाग्छ भने यस, उल्टो छ भने नो। नम्बर 7मा त्यो व्यक्तिले तपाईँलाई 3टा कुरा महसुस गराउँछ, स्पेसल, इम्पोर्टेन्ट एन्ड लभड। अन्त माथि नै मैले भनिसकेँ, तर पनि म विशेष छु, म उसको लागि महत्त्वपूर्ण छु, म उसको लागि एकदम मायालु छु भनेर के उसले तपाईँलाई महसुस गराउँछ? र लास्टमा के तपाईँ उसलाई भेट्नु अगाडिको भन्दा अहिले खुसी हुनुहुन्छ त? पहिला खुसी कि अहिले खुसी? यदि अहिले अझ बढी खुसी हो भने यस लेख्न नबिर्सनुहोस्। सो 5 भन्दा बढी यस आयो भने यस यस लेखेर राख्नुहोस्। You are so much happy in love, you are so much happy in this relationship. राम्रो राम्रो, ग्रेट गोइङ हजुर। जिन्दगीमा साँचो माया पाउनु, मायामा खुसी हुनु, it's a blessing. So cherish it, save it. यो माया भन्ने चिज खै कस्तो कस्तो।